नमस्कार, म दिनेश पन्त। यहाँहरूलाई म यो अस्ट्रेलियाको सिड्नी स्थित ओरनपार्कबाट सबैलाई नमस्कार गर्न चाहन्छु। आज हाम्रो नेपालको असार 15 दहि चिउरा खाने कार्यक्रम र हामी यहाँको स्थानीय यो ओरन पार्कको वाटर पार्क भन्ने ठाउँमा छौँ। यो हामी नेपालीले राखेको नाम वाटर पार्क है, यहाँको नाम यहाँको छुट्टै छ र यसमा आज हामी नेपालीहरूको ठुलो जमघट भएको छ, नेपाली अभिभावकहरू मुख्य गरी। र त्यो के को लागि भने हामी आज दहि चिउरा खाने कार्यक्रम छ हाम्रो यहाँ है। त्यही दहि चिउरा कार्यक्रमको लागि हामी यहाँ जुटिरहेका छौँ र रमाइलो गर्छौँ र यो भिडियो म यहाँहरूलाई गराउन गइरहेको छु। के के कार्यक्रम हुन्छ त्यो यहाँहरूलाई हेरिदिनको लागि म अनुरोध गर्दछु है त। यहाँ एउटा ब्यानर छ धुर्सन कन्स्ट्रक्सन भन्ने, यो हामीलाई आजको कार्यक्रमलाई सहयोग गरेको छ यसले $500। यो सहयोगी संस्था हो धुर्सन कन्स्ट्रक्सन। हाम्रो आउने क्रम जारी नै छ है। र यहाँ खाना हो यो दहि चिउरा मुख्य गरी यो यहाँ तयार हुँदैछ, हाम्रो दिदीबहिनीहरूले तयार गर्दै हुनुहुन्छ।
सारे मास बादल लागिया छ, लाग्यो राम्रो लाग्यो पानी वर्षाना। सुनै जोख्ने तोला पिरतीको गोला आजै पाइयो दर्शन।
आज हामी अत्यन्तै रमाइरहेका छौँ, खुसी छौँ र हामी अब आज रमाइलो गर्नु पनि छ, नाचगान गर्नु पनि छ, हर्षोल्लासका साथ रमाइलोको साथ मनाउने क्रममा छौँ। र म अब हाम्रो आजको यो कार्यक्रमलाई सानो औपचारिक कार्यक्रम हुन्छ, यसलाई हामी लामो कति पनि गराउँदैनौँ। छोटो रूपमा यो औपचारिक कार्यक्रम गरिसकेपछि हामी फेरि खानपान, दहि चिउरा र नाचगानतर्फ नै लाग्नेछौँ। र सर्वप्रथम आजको यो असार 15 दहि चिउरा खाने कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हुन हाम्रो नेपाली अभिभावक समाज ओरनपार्क क्यामडेनका अध्यक्ष आदरणीय विष्णु प्रसाद आचार्य सरलाई सभापतित्व ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
चाहिँ र अब उहाँहरूलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दै म आजको यो कार्यक्रमको औपचारिकता दिन लागिरहेको छु है त। ल।
धन्यवाद विष्णु सरलाई। अब म उहाँको अनुरोध अनुसार म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। अमूल्य प्रताप सिंहज्यू पनि हाम्रो माझ आउनुभएको छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै हाम्रा यो समाजलाई यहाँ हाम्रो क्लबका उपाध्यक्ष, म नाम पनि पढ्न जान्छु, अहिले पनि पढ्नेछौँ, विपुल नेउपानेज्यू उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै खेलतर्फका समुदायतर्फका
नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट हुन्छ कि हुँदैन, त्यहाँ गएपछि एक्लै भइने होला, दिन बिताउन गाह्रो हुन्छ होला, कोही भेटघाट गर्न पाए त रमाइलो हुन्थ्यो भन्ने पीडा महसुस गर्दै गर्दै प्लेनमा मनमनै कुरा गर्दै आउनुभएको थियो होला। तर यहाँ आएर अनि भूमिमा आइसकेपछि त हामी नेपालमा भन्दा भाइ बहिनी छोराछोरीहरूलाई समेत हामीले यहाँ अभिनन्दन गर्ने कार्यक्रम छ। यसै क्रममा सबैलाई स्वागत गर्न पाउँदा खुसी लागेको छ।
धन्यवाद हाम्रो उपाध्यक्ष भागीरथ चापागाई सरलाई, ध्रुव भुर्तेल सर। र अब हाम्रो सहयोगी संस्था है, हामीलाई पनि यहाँ आएर पनि हामी नेपालमा हुँदा हाम्रा कार्यक्रममा हामीलाई प्रायोजन गर्नुहुन्थ्यो विभिन्न उसले, विभिन्न सङ्घ संस्था, विभिन्न कम्पनीहरूले। त्यस्तै यहाँ पनि त्यो माया हामीले हाम्रा कम्पनीहरूबाट त्यो साथ सहयोग पाएका छौँ। र एउटा त्यो पैसा ऊभन्दा पनि हाम्रो माया व्यावसायिक सफलता र आगामी दिनमा पनि हामीले यस्तै सद्भाव माया है पाइरहौँ। र उहाँहरूले जुन हामीप्रति अभिभावकहरूप्रति आफ्नो बुवा आमाहरूप्रति देखाउनु भएको सद्भाव माया यो हाम्रो लागि अमूल्य। पौडेल।
सफल पौडेल है, उहाँको नाम पनि सफल, हरेक कुरामा सफलता मिलोस् यो कामना हामी गर्न चाहन्छौँ।
भुर्तेल धुर्सन कन्स्ट्रक्सनको तर्फबाट नमस्कार टक्राउन चाहे। दही चिउरा कार्यक्रम यो असारे 15 को कार्यक्रम गर्नुभएको थियो, त्यसमा पनि हामीलाई सामेल हुनको लागि सौभाग्य प्रदान गरिदिनु भएको थियो। हामी धेरै खुसी छौँ। धर्म संस्कृति सबैलाई जोगाउनको लागि जति प्रयास गरिरहनु भएको छ त्यसका लागि हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। अनि यो हामीलाई गर्व लाग्छ, तपाईँहरू हुनुहुन्छ र नै हामीले अब यो कार्यक्रममा सहभागी हुन पाएका छौँ। हाम्रो संस्कृतिलाई बचाउने मौका पाइरहेका छौँ भनौँ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म धेरै धेरै कुरा गरिनँ तपाईँहरूलाई।
भौतिक सुख शान्ति र शिक्षाको खोजीमा, भौतिक सुख शान्ति र शिक्षाको खोजीमा कहिले बाध्यताले, कहिले खुसी र सम्पन्नताको रवाफमा, कहिले बाध्यताले, कहिले खुसी र सम्पन्नताको रवाफमा छिमेकी साथीभाइलाई हँसाउँदै रुवाउँदै, हँसाउँदै रुवाउँदै मिठा मिठा यादहरू लिएर भाग्न खोजिरहेछु, मिठा मिठा यादहरू लिएर भाग्न खोजिरहेछु। तय नगरेको भौतिक संसारमा रवाफ बढाउन भाग्न खोजिरहेछु, तय नगरेको भौतिक संसारमा रवाफ बढाउन। अजङ्गका सहरहरू गगनचुम्बी भवनहरू, अजङ्गका सहरहरू गगनचुम्बी भवनहरूमा बास बस्दा पनि कहिल्यै ढाडखोला, बारीफाँट, सेपा बगैँचा सुदीभन्दा उत्तम त मैले फेला पार्नै सकिनँ। कहिल्यै ढाडखोला, बारीफाँट, सेपा बगैँचा सुदीभन्दा उत्तम त मैले फेला पार्नै सकिनँ। सहर बसहरूमा बसाइ नसर भन्नेहरूलाई, बसहरूमा बसाइ नसर भन्नेहरूलाई, बसाइ सरिरहनेहरूलाई गुहार्या लौ न मलाई सहयोग चाहियो, लौ न मलाई सहयोग चाहियो। तिम्रो पैसा र रवाफमा मेरो ढाँटखोला बनाइदेऊ, तिम्रो पैसा र रवाफमा मेरो ढाँटखोला बनाइदेऊ, मेरो बाङ्गेरह बनाइदेऊ, मेरो सेपा बगैँचा बनाइदेऊ, मेरो जोगिनी चौतारो बनाइदेऊ, म बचपनाहरू खेल्न चाहन्छु, मेरो जोगिनी चौतारो बनाइदेऊ, म बचपनाहरू खेल्न चाहन्छु, आफू आफैसँग रम्न चाहन्छु, आफू आफैसँग रम्न चाहन्छु। कसैले सहयोगसम्म गर्ने आँट गरेनन्, कसैले सहयोगसम्म गर्ने आँट गरेनन्, तर म त सक्दै सक्दिनँ बचपना भुल्न। कसैले सहयोगसम्म गर्ने आँट गरेनन्, म त सक्दै सक्दिनँ बचपना भुल्न। त्यसैले म फर्किनुको सिवा देखिनँ, त्यसैले म फर्किनुको सिवा देखिनँ, बसाइँ सर्दैछु, कहिल्यै नफर्कने, गाउँबाट नफर्काउने बाचा गरेर। त्यसैले म फर्कनुको सिवा देखिनँ, बसाइँ सर्दैछु, कहिले नफर्किने, गाउँबाट नफर्काउने बाचा गरेर, बसाइँ सराई गर्न नपर्ने गरेर, सधैँ सधैँ जन्मस्थान बसिरहने गरेर बसाइँ सर्दैछु। Thank you. तर प्रसङ्ग चाहिँ अलिकति मैले चाहिँ 1995 भनेको ब्रान्च आउटहरू भएको हुनाले अब चाहिँ।
बुवा आमाहरू, हाम्रो क्लबका पूर्व अध्यक्ष अमूल्य प्रताप सिंहज्यू र अभिभावक समाज ओरनपार्कका पूर्व अध्यक्ष आन्टी अङ्कल र सबैजनालाई एकमुष्ट रूपमा स्वागत पनि गर्दछु र मलाई 2 मिनट बोल्ने समय दिनुभएकोमा चाहिँ एकदम आभार व्यक्त गर्दछु नेपाल अभिभावक समाज ओरनपार्क लाई। र अहिले यो तेस्रो कार्यकालको लागि मलाई प्रेसिडेन्टको रूपमा चाहिँ निर्वाचित गर्नुभएको छ। अबको 2 वर्ष चाहिँ मेरो नेतृत्वमा, नाम चाहिँ मेरो, तर सबै मिलेर चाहिँ हामीले 2 वर्षको कार्यकाल पुरा गर्ने बाचा गरेका छौँ। यो क्लब हामीले 2021मा स्थिति अर्कै भयो त्यसै टाढा भयो तिमी, परिस्थिति अर्कै बन्यो त्यसै टाढा भयो तिमी, थाहा भएन यति गहिरो सम्बन्धकी खानी तिमी, भताभुङ्ग मेरो जीवन सम्हालिदिने रानी तिमी, भताभुङ्ग मेरो जीवन सम्हालिदिने रानी तिमी। बाचा गर्छु चोखो माया बाँड्नलाई बराबरी, बाचा गर्छु चोखो माया बाँड्नलाई बराबरी, आयौ सरासरी। सँगै जिउने सँगै हाँस्ने मिलाएर हातमा हात, सँगै जिउने सँगै हाँस्ने मिलाएर हातमा हात, भाग्यमानी छु कि क्यारे पाउने भए तिम्रो साथ, भाग्यमानी छु कि क्यारे पाउने भए तिम्रो साथ। र फेरि पनि सबैजनालाई धन्यवाद दिँदै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
कविता धेरै कुरा राख्दै आफूलाई सहयोग गर्ने प्रतिबद्धता, आफूलाई कार्यक्रममा सहभागी गराउने प्रतिबद्धता व्यक्त गर्दै मिठो कविता पनि व्यक्त गर्दै जानुभयो। र अब हामी दही चिउरा कार्यक्रम, नाचगान कार्यक्रम।
भनिसक्नुभयो, र यस्ता सांस्कृतिक बुझाउने कार्यक्रमहरू चाहिँ हामीले हाम्रा छोरा नातिहरूलाई सम्झना रहोस्, स्मरण रहोस् भन्नका लागि गर्ने गर्छौँ। र यो कार्यक्रममा आज धेरैभन्दा धेरै बालबच्चाको सहभागिता होस् भन्ने हाम्रो चाहना थियो, तर पनि केही न केही मात्रामा चाहिँ भएको छ।
र यो कार्यक्रम हामीले आजको यो हाम्रो क्लबलाई स्वागत र हाम्रो सहयोगी संस्था राइट धुर्सन कन्स्ट्रक्सन र यो लाई सम्मान गर्ने कार्यक्रम हो, स्वागत गर्ने कार्यक्रम हो।
आजको हाम्रो यो कार्यक्रमलाई रमणीय बनाउन सहयोग गर्ने हाम्रो यो धुर्सन कन्स्ट्रक्सनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो टोपी, हामीले लगाउने जुन टोपी छ, टोपी निर्माण गर्न सहयोग गर्ने हाम्रा राइटन एसोसिएसनका पिआर अधिकारीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो अध्यक्षज्यूहरूले सबैलाई धन्यवाद दिँदै हुनुहुन्छ है।
र हाम्रो क्लबका नवनिर्वाचित अहिलेका पदाधिकारीहरूलाई बधाई र सफल कार्य।
यस्तो छ है दही चिउरा तयारी हुँदैछ है, खाने काम खाइरहनु भएको छ। बालबच्चाहरू यता खेलिरहेका छन् है, कति रमाइलो छ यो। यति व्यापक है, नेपालमा यति भेट्टाउन गाह्रो छ, यहाँ यसरी व्यापक अभिभावकहरूको सहभागिता छ है। दही चिउरा कार्यक्रम यसरी खाना खाइसकेपछि यसरी सरसफाइ गर्ने चलन छ है। यहाँ भएका चिजहरू सबै सरसफाइ गरेर कन्टेनरमा हाल्ने हुन्छ। के फरक छ नेपालमा भए जहाँ जे छ त्यहीँ छोड्ने हुन्थ्यो, यहाँ पुरै चिजहरू फालेर जस्तो थियो त्यस्तै गराएर छोड्ने चलन छ। अब एकछिन नाचगान पनि छ है। अब
पर्यो त्यो घाममा राम्रो आउँछ फोटो।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो गोटैमा।
ल हामी अब यो भिडियो खिच्दै है, यो अन्तिम फोटो सेसन चलिरहेको छ। यो फोटो खिच्दै आजको हाम्रो यो कार्यक्रम यही समापन हुन्छ। हस्त धन्यवाद, नमस्कार है त। ल।